Welcome to my back to YouTube channel भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि पहिलो कुरा त अनि दोस्रो कुरामा चाहिँ मेरो नमस्कार सम्पूर्णमा सेवा सबैलाई। अनि आजको भ्लग चाहिँ आज हाम्रो मेघराज अंकल अनि हाम्रो काकी अनिसा राईको चाहिँ विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ र त्यसैको तर्खरमा चाहिँ यो भिडियो भ्लग चाहिँ अहिले चाहिँ म बनाइरहेको छु। तपाईहरु मार्फत देखाउन चाहे यहाँको हाम्रो रीतिरिवाज संस्कृतिहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई पनि यहाँनिर चाहिँ हैन अहिले भर्खर हाम्रो अंकलहरू चाहिँ धनकुटाबाट चाहिँ आइपुग्नु भएको छ हाम्रो काकीले लिएर चाहिँ। अनि उहाँहरूलाई चाहिँ वैवाहिक जीवनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। पहिलो कुरा त शुभकामना धेरैभन्दा धेरै भन्न चाहन्छु। अनि चाहिँ अब हाम्रो किराँती अनुसारको चाहिँ रीतिरिवाज अनि संस्कृति अनुसारको चाहिँ हामीले चाहिँ विवाह बन्धनको चाहिँ कसरी तयारी गरिन्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई चाहिँ म टोटली देखाउने छु। ब्याक साइडबाट भिडियो अलिकति अहिले राति भएको कारणले गर्दा पनि हैन अलिकति उज्यालो देखिँदैन होला, तर पनि तपाईहरुले अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्ट, सेयरहरू अनि सब्सक्राइबहरू पनि धेरैभन्दा धेरै गरिदिनु होला। अनि मेरो युट्युब च्यानल चाहिँ अब 1K पुग्न सब्सक्राइब चाहिँ धेरै छैन हैन, तपाईहरुको माया सपोर्टले गर्दा नै भोलिको दिनमा यो युट्युब च्यानल मार्फत तपाईहरुलाई चाहिँ एउटा सानो कुराहरूले गर्दा हैन यो ठुलो कुराहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल निश्चल राई डुडखोला भ्लगलाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरेर, सेयर गरेर, लाइक कमेन्टहरू गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईहरु मार्फत नै यो भिडियो चाहिँ हैन आउनेछ। अनि यो युट्युब च्यानललाई पनि धेरै माया गरेर चाहिँ अहिले चाहिँ हाम्रो यहाँनिर काकी अंकल जन्तीहरू माइतीहरू जन्ती जानुभएको हाम्रो भाइ बहिनी अंकलहरू आन्टी फुपूहरू चाहिँ यहाँनिर यो भित्र चाहिँ अहिले चाहिँ अब दहीहरू झ्याम्टा बजाएर चाहिँ हामीले यसरी स्वागत गरेका छौँ, गर्दैछौँ। अनि स्वागत गर्ने तर्खरमा चाहिँ यसरी हामीले दही चामलहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर चाहिँ छ। अनि झ्याम्टादेखि लिएर डोला चाहिँ यहाँ छैन, झ्याम्टा झ्याली बजाएर चाहिँ गीत गाएर चाहिँ किराँती संस्कार अनुसारको चाहिँ यहाँनिर साकेला नाच जस्तै नै चाहिँ हामीले यहाँनिर दियो बालेर नाङ्लोमा चाहिँ दियो फलफुलदेखि फुलहरूदेखि लिएर चाहिँ बुढापाकादेखि लिएर चाहिँ हामीले बुढापाकासँग चाहिँ हामीले एउटा यो सिक्ने मौका पनि हो, सिक्ने पनि पर्छ। यो धेरै कुराहरू हामीले सिक्नु पर्छ। यसको बारेमा चाहिँ मैले टोटली भिडियो मार्फत चाहिँ तपाईहरुलाई देखाउन चाहेँ। अनि यो मेरो भिडियो चाहिँ अलिकति अँध्यारो भएको कारणले गर्दा म तपाईहरु मार्फत चाहिँ एकदम माफी माग्न चाहन्छु, किनकि अलिकति बत्तीको यो उज्यालो नभएको कारणले गर्दा अलिकति साधारण यो अलिकति हैन मधुरो देखिएको कारण चाहिँ म एकदम नै तपाईहरुलाई भन्न चाहेँ। यो रातिको हो, राति 12-1 अब हैन 12-1 बजेको तिर भएको कारणले गर्दा अलिकति टाढो बाटो आएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यसरी भिडियो चाहिँ मैले लिएँ तपाईहरु मार्फत। यस्तै यस्तै भिडियोहरू चाहिँ म जहिले पनि भ्लगमाथि चाहिँ ल्याउने गर्छु। अनि सुरु सुरुमा यस्तै भ्लगहरू चाहिँ हैन अब अलिकति नजानेको खण्डमा म धेरै जहिले पनि भन्ने गर्छु, माफी माग्न चाहन्छु तपाईहरु मार्फत केही गल्ती भयो कस्तो छ भने बोल्ने शैली मसँग अलिकति केही कुराहरू छैन भने पनि तपाईहरु मार्फत जानकारी लिएर जानकारी अनुसारको भिडियो चाहिँ मैले बनाउने छु र तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयरहरू पनि अनि वाच टाइम पनि फुल वाच टाइम गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ हैन अब टक्कसँग तपाईहरु मार्फत चाहिँ हैन यो युट्युब च्यानलले भोलिको दिनमा मोनिटाइजेसन भयो भने चाहिँ केही हैन अब यस्तै यस्तै नै अब सानोतिनो त्यो चाहिँ भोलिको दिनमा थाहा हुन्छ त्यो के हुन्छ भन्ने कुरा, कसरी गरिन्छ भन्ने कुरा चाहिँ। तर यस्तै भिडियोहरू चाहिँ जहिले पनि म ल्याउने गर्छु। अरू भ्लगहरू पनि नयाँ नयाँ ठाउँको, नयाँ नयाँ गाउँको, आफ्नै गाउँको बारेमा पनि कहिलेकाहीँ ल्याउने गर्छु। अब जस्तो हुन्छ त्यस्तै नै भ्लगमा चाहिँ म ल्याउने गर्छु। तपाईहरुलाई भ्लग कस्तो लाग्छ? म जहिले पनि भन्ने गर्छु, धेरै पनि चाहिँदैन, तपाईहरुलाई एक लाइक एक कमेन्ट अनि सेयर गरिदिँदाखेरि तपाईहरुको हैन अब तपाईहरुलाई धेरै माया गरिदिनुहुन्छ यो युट्युब च्यानललाई हैन। भोलि मिलियन हुन सक्छ हैन। त्यही भएर तपाईहरुको अहिले चाहिँ धेरै खाँचो छ। के भन्दाखेरि चाहिँ तपाईहरुलाई धेरै खाँचो छ क्या मलाई चाहिँ हैन। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न, लाइक कमेन्ट सेयरहरू गर्नलाई चाहिँ अहिले धेरै नै हैन 1K अझै अब पुग्न बाँकी नै छ। अब 1K पुऱ्याउन त अझै बाँकी नै छ। तर तपाईहरुले चाहिँ मार्फत नै यो भिडियो हेरेर लाइक कमेन्ट सेयरहरू अनि सब्सक्राइबहरू गरिदिनु भयो भने चाहिँ धेरै नै भन्दा धेरै आज 1K मात्र होइन कि तपाईँको मिलियनमा यो युट्युब च्यानल चाहिँ देख्न पाउनुहुनेछ क्या। किनकि तपाईहरुको माया सपोर्टले गर्दा नै आज म यहाँनिरसम्म आइसकेको छु। त्यसैले यो अहिले किराँती अनुसारको हाम्रो पितृमा चाहिँ यहाँनिर बिताएर चाहिँ हाम्रो दाजु बराजु दाजुहरूले चाहिँ हैन अब यसरी आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो अङ्कलहरूलाई चाहिँ, बेहुला बेहुलीहरूलाई चाहिँ। अनि टक्कसँग तपाईँको हैन यस्तै यस्तै अनि आशीर्वाद दिएर चाहिँ उहाँहरूलाई चाहिँ अब बेहुला बेहुलीहरूलाई चाहिँ बेहुला अनि बेहुलीहरूलाई चाहिँ चाहिँ स्वागत गरेर अब झ्याम्ट झ्याली बनाएर हैन स्वागत गर्नुहुन्छ।
त्यसरी मुखुवा
हेर्नु होला कस्तो हुन्छ त्यस्तै नै लाइक कमेन्ट सेयर सब्सक्राइब अनि लाइक धेरै गरिदिनु होला।
अब
ब्याक साइडबाट अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ ब्याक साइडबाट यो भिडियो चाहिँ
है।
अर्को
हेर्दै जानु होला। सानो सानो। कस्तो हुन्छ।
लोकोना चाहिँ एकजना त हुनु पर्छ।
अब आमको आमकामा
ल
आइका माङचाक बसा लोन खा
Oko amtupla odanga he uthema ke yungma.
मुना उठे मान उठे मा अब न मुवा खा
Uthema ke wai ma
छ फेरि अब
सुधार।
मुछामा ती सिटी मुछामा.
बिजोडी मैले
सिट मुछामा.
हुवाङने परनुवा।
Hoi wesnan.
पाँचजना मैले लोइ पाँचजना
अब आउने एकजना।
म त सित्तु अब
एकजना आउन सक्यो अब।
माइला दे बुटु माइला माइला।
म त
उचो बाबु होला।
होगे।
हजुर बाबु सर।
एकजना छ, एकजना यहाँ। भाइ ngawang madu lokon dia.
Lokone ne muang lapti kaka bhokpare. Orang apa ewa bangki gas ke bisa.
Subab jaba khan sala.
Boda monga
Tiada lisa suwarjama lisa.
Mo ya mo da ewa.
एविङ न्याचा।
हजुर त्यहाँ लिसा सुवार्जामा ना। खाना चाहिँ ओडा एवा कि बरु आशका पुजिना छाची नामिची।
चम्पागाले सालाले भेटदारा 82 सालको जे भए पनि शुभकाम देखेर बत्ती जस्तो, विष्णु जस्तो, सूर्य जस्तो, चन्द्र जस्तो जे भए पनि बलिरहन्, बत्ती जस्तो बलिरहन्, ढुङ्गो जस्तो खपिरहन्, बर्तिपा जस्तो मौलिरहन्, बाँचिरहन्, 20 सालको आयु हुन्। सबै बाला भगवान्हरू, सबै देवदेवताहरूले
आज राजाको विशेष पनि शुभ कार्यको सपना बत्ती संसारको बहाल ल्याउनु भयो।
ढुङ्गो भर माटो भर खपिरहनु। आज शुभ कार्य हो। आज 7 गते, आज 2000 नयाँ वैशाख 7 गते।
आज हामी बुढो चक्रले आशीर्वाद दिएको लागि जानु।
आज लोहे पर्छ बत्ती जस्तो बलिरहनु, ढुङ्गो जस्तो खपिरहनु, बलपिपल जस्तो मौलिरहनु, बत्ती जस्तो बल्ने।
भूमिमाथि देव भूमि राजा भूमि रानी भनेको तीन प्रकारको रङरङ्गिनी वास्तु राजा बलिराजको शक्ति दिनु, भूमिमाथिको देवी देवताको शक्ति दिनु, आकाशको चन्द्र सूर्यको शक्ति,
र विश्वसायको आयु हुनु, र पनि चित्तको काम पुग्ने हुनु, दश ग्रहदेखि पनि क्षमा हुनु, जो भए पनि
रोजीपालदेखि पनि रक्षा क्षमा गरिदिनु, ढुङ्गो मुढोको पनि रक्षा क्षमा गरिदिनु, जसो पनि हाँकेको चाहेको चित्त काम पुग्नु,
इष्टदायी नहुनु, मित्रदायी हुनु, विश्वसायको आयु हुनु, ढुङ्गो जस्तो खपिरहनु, बत्ती जस्तो बलिरहनु, बलपिपल जस्तो मौलिरहनु, जे भए पनि दुखाइ पीडाबाट पनि शान्त हुनु, जे भए पनि शत्रुदेखि पनि धेरै धेरैदेखि भए पनि बाँचिरहनु, इष्टदायी नहुनु, मित्रदायी नहुनु,
आकाश ढाक्ने चन्द्र सूर्य ढाक्ने गरिकन हुनु, जति पनि हाँकेको चाहेको चित्त काम सम्पन्न हुनु, इष्ट डाइनो मित्र डाइनो परिवार डाइनो हुनु, आमा बाबुको निन्दा छाम्ने हुनु, जति पनि फौजी प्रजाहरूमा सम्पन्न हुनु। आज हाँकेको चाहेको कामहरू सम्पन्न पुगिजानु, चित्तको काम पुग्नु,
हाँकेको ताकेको चित्तको काम पुग्ने हुनु, विशेषको आयु हुनु, बत्ती जस्तो बलिरहने, ढुङ्गो जस्तो खपिरहने, जे भए पनि दश ग्रहदेखि बाँचिरहने, मान्ने हुनु,
आमा बाबुको इज्जत नफाल्नु, सम्पन्न इज्जत ढाकेर बस्नु,
देश विदेश जान्ने हुनु, मान्ने हुनु, आमा बाबु पाल्ने हुनु, दश
अच्छा बाजे डिपो खाने वाङ खरा खा बोना कोसा बो माथि
हेर बत्ती संसारको बहाल ल्याउने, आकाश ढाक्ने गरिकन हुनु, सम्पन्न त्यही चित्तको काम पुग्नु।
ग्रहदेखि क्षमा हुनु, बत्ती जस्तो बल्ने, ढुङ्गो जस्तो खप्ने, बलपिपल जस्तो मौलिने,
सक्यो।
दुबो जस्तो गाँजिरहने,
खोइ
चित्तको काम पुग्ने हुने, ढुङ्गो भर माटो भर खपिरहने तपिरहने, बत्ती जस्तो बलिरहने, इष्टदायी मित्रदायी जान्ने हुनु, मान्ने हुनु, देवा देवताहरूले पनि जानिदियोस् मानिदियोस् दश ग्रह जे भए पनि। अहिलेको युवाहरू विशेषाको आयु हुनु, जान्ने हुनु, मान्ने हुनु, जे भए पनि हामीले भनेको नभए पनि आफैले बुद्धिजीवी हुनु, बलपिपल जस्तो मौलिरहने, दुबो जस्तो गाँजिरहने,
6 जना।
ल है माइला सर,
एकदम
मजाले थाप्नु आशीर्वाद।
आमा बाबु पाल्ने हुनु, देश विदेश खाने हुनु, अज्ञान नहुनु, ज्ञान हुनु, बुद्धिजीवी हुनु।
तिनजना चाहिँ ठिक हुन्छ। अनि
30 जना, 30 जना। 30।
हजुर मा मुया यो बाटो
हजुर।
बिस्तारै होइन अब बाटो कपाङ वाइन्छ छैन।
पातले पनि जामोमा त्यो हलुङ लिने
पङ्खा माल हिँड्ने माल।
चिसो बाटो चिसो।
अनि खोइ
हजुर।
शून्य गरिदिनुपर्छ।
भाइ
उम्।
घर
चिसो पानी लिएर बसेर बरु ज्याप के ज्याबान्डे भए पनि
के त पहिला
केटाकेटीहरू छैन नि।
Bana musiu bab.
Rai Kumara Pasati, Kumara Pasati ko. Abo. Nai.
बुढा यहाँ
Abo oni sami hang maru hang macam main ke belang gong ada cema.
आएको त
Oni juadung sokudung camradung na kayu kota dia para handi dalo kita lo. Hang mu mana o bhansa.
ओडा यो टमाटर भाँडा
La maragi hadu kya den. He ya wa sadam mai बिबिना नुबा हे ya wa salame sab bisa abdosum sanga.
टमाटर वेङ आयुङ होला नि। छाला पनि मनपर्छ मलाई।
Oda. Umango bhang lo mai men buni nume amugane bisa abo butang sa me ta hola me ta le pamo ko khola la ma te mang mang sial ko man si sia te ma ba ba mang a e mango bhang ma
Nitian kumpat sa yang. Ya, dhokka कुमार बासा। हान टेन कुमा हायाको तर
kon ke हजुर बाबा नै
ल है फाक्सा है फाक्सा।
उमा
काडी युङ गरी छौ। बोरा बोरा जे काट यो थे।
सूर्य बल्नु आज मदाङ मखाया हुन्छ बुमा हानमा बुमा
आधा मोना खान
बुढाको मलाम्याङ
थोमा ओडा फोन के हांगना
फाक्सा
हामङामान।
हजुर हाना ओडे ओडा हजुर क्या ओडे उमाइ हेरो मा
फाक्सा। ओइ उङले बजे बसा
एनुम का एनुम।
ओ
एनुम।
पछि हाम्रो सायो
एना चिया। दिस साया ढा।
कोङमा लामा हो नि लामा मान्छे लामा कोङमा हालो नम्बर मान गयो हुन्छ
अन्डा को डिउ डुडुङ लिडर डिउ फुयाङ से ढा। ल ल ल।
बिहा गर्नु तेरो बिहा गर्नु गोरु बेच्नु तेरो बिहा गर्नु
ल ल।
ओ सासु युवाङा सेमी युवाङा